बिहानको 4 नबज्दै त्रिपुरेश्वर स्थित राहदानी विभागको गेट अघि सेवाग्राहीहरूको लाइन लागिसकेको हुन्छ। कसैको हातमा नागरिकताको प्रतिलिपि छ, कसैले फाइल च्यापेका छन्। विदेश जान खोजिरहेका अधिकांश ती युवाहरू सरकारप्रति आक्रोश पोखिरहेका छन्। अनि टेकुस्थित नेपाल आयल निगमको डिपोमा ग्यासको सिलिन्डर बोकेर पालो कुर्नेहरूको उस्तै लाइन छ। नयाँ बानेश्वरको सिभिल अस्पतालमा टिकट लिन बिहानैदेखि मानिसहरू लामबद्ध छन्। सडकमा ट्राफिक जाम उस्तै गरी बढ्दो छ। यी पछिल्ला केही दिन यता देखिएका दृश्य हुन्। 4 महिना अगाडि पनि यस्तै थियो, तर 13 चैत 2082मा बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार बने लगत्तै सार्वजनिक सेवा दिने कार्यालयहरूमा एकाएक सुधार आए। मालपोतमा 4 दिन लाग्ने काम केही घण्टामै सकिन थाले। जिल्ला प्रशासन कार्यालयमा टोकन प्रणाली लागू भयो। राहदानी वितरण सहज भएको अनुभव सेवाग्राही स्वयंले सुनाएका थिए। सरकार पनि नागरिकलाई घर घरमै राहदानी पुर्याउने भन्दै थियो, तर 4 महिनामै फेरि सरकारी कार्यालयहरूमा पुरानै पारा किन देखिँदैछ? यसको उत्तर खोज्दै जाँदा ट्राफिक जाम, राहदानी विभाग, सरकारी अस्पताल वा ग्यासको लाइनमा भेटिँदैन। बरु यसको जरो समात्दा यसको लहरो सिंहदरबार पुग्छ। अनि सिंहदरबारमा सरकार र कर्मचारी प्रशासन बीच विकसित सम्बन्धका कथाहरू भेटिन्छन्। सुरुमा साथ अनि टकराव। 13 चैत 2082मा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुगेर पदभार ग्रहण गरेपछि बालेनले कर्मचारीहरूलाई निर्देश गरे, सरकारको स्पिरिट क्याच गर्नु, कुनै बहानाबाजी चल्दैन। सोही दिन सरकारले 100 बुँदे शासकीय सुधार कार्ययोजना ल्यायो। त्यसको उद्देश्य सार्वजनिक सेवा छिटो बनाउने थियो। बिचौलिया मुक्त प्रशासन, डिजिटल सेवा, उत्तरदायी कर्मचारी प्रशासन, सुशासनलाई व्यवहारमा उतार्ने प्रतिबद्धता पनि छँदैछ। नागरिकले एउटै सेवाका लागि अनेक कार्यालय धाउनु पर्ने अवस्था अन्त्य गर्ने, राहदानी, नागरिकता प्रतिलिपि, राष्ट्रिय परिचय पत्र लगायतका सेवा सहज बनाउने, डिजिटल प्रणाली विस्तार गर्ने र सेवा प्रवाहलाई समयबद्ध बनाउने लक्ष्य राखिएको थियो। कर्मचारीलाई सरकारको स्पष्ट सन्देश थियो, राज्य नागरिकका लागि हो, नागरिक राज्यका लागि होइन। सरकारको यस्तो घोषणा कागजमा मात्रै सीमित रहेन। सुरुका केही महिनासम्म सरकारी कार्यालयहरूमा आएका परिवर्तन र तिनसँग सम्बन्धित अनुभूतिका विवरण सार्वजनिक भए। सुर्खेत मालपोत कार्यालयमा जग्गा नामसारी गर्न पुगेका धर्मभक्त थापाले 4 दिन लाग्ने काम 3 घण्टामै सकेको अनुभव सुनाए। त्यसबेला उनलाई सबैभन्दा ठूलो परिवर्तन कर्मचारीको व्यवहारमा लागेको थियो। पहिले झर्किने कर्मचारीले यसपटक कागजात पुगेन भने पनि नम्रतापूर्वक प्रक्रिया सम्झाएको भनेर उनले आफ्नो अनुभव सार्वजनिक गरेका थिए। जिल्ला प्रशासन कार्यालय सुर्खेतमा राष्ट्रिय परिचय पत्र बनाउन पुगेकी सावित्रा बुढाको काम 1.5 घण्टामै सकियो। टोकन प्रणाली, एउटै कोठाबाट सेवा र कम लाइनले उनलाई अघिल्ला अनुभवभन्दा फरक अनुभूति दिएको थियो। गृहमन्त्री सुदन गुरुङ आफै सेवाग्राहीलाई झ्याल झ्याल चाहर्न लगाउन हुन्न भन्नेमा छन्। विराटनगर पुग्दा उनले यही सन्देश प्रमुख जिल्ला अधिकारीलाई दिइरहेका थिए। सरकार बने लगत्तै सरकारी कार्यालयहरूमा ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखेर सेवा दिने अभ्यास सुरु भएको थियो। राहदानी घरमै पुर्याउने भनेर यो परीक्षणका रूपमा सञ्चालनमा आयो। अर्कोतिर कार्यालय समयमा कर्मचारी कार्यकक्षमै भेटिन थाले। पोसाक र परिचय पत्रसहित कर्मचारीको अनुशासन बढेका रिपोर्टहरू सार्वजनिक हुन थाले। सबैतिर कर्मचारीको सकारात्मक, सुधारमुखी र नम्र व्यवहार प्रकट भएको अनुभव सेवाग्राहीले सुनाइरहेका थिए। यी उदाहरणले देखाउँथ्यो सरकारले गरेको सुधारको घोषणा कर्मचारी संयन्त्रले सहजै कार्यान्वयन गर्दैछ। अर्थात् देशभरका सरकारी कर्मचारीको व्यवहारमा परिवर्तन आयो। सेवाग्राहीहरू कर्मचारी तन्त्रमा परिवर्तन आएको देखेर आश्चर्य व्यक्त गरिरहेका थिए। सामाजिक सञ्जालमा ट्राफिक व्यवस्थापनमा सुधार आएको चर्चा चल्यो। बजारमा कृत्रिम अभाव सिर्जना गर्ने प्रवृत्ति कमजोर भयो भनेर नागरिकहरू सरकार कस्तो हुन्छ देख्यौ भनिरहेका थिए। सामाजिक सञ्जालका भित्ताहरूमा लेखिए सरकार फेरिएसँगै सरकारी कार्यालयबाट प्राप्त हुने सेवा पनि फेरियो। तर सार्वजनिक प्रशासनका जानकारहरूका नजरमा यो स्वाभाविक जस्तै थियो, किनभने कुनै पनि नयाँ सरकार बनेपछि सुरुवाती केही समय कर्मचारी प्रशासनमा मनोवैज्ञानिक प्रभाव पर्दछ। नयाँ नेतृत्व, नयाँ प्राथमिकता र जनअपेक्षाको दबावका कारण कर्मचारी सक्रिय हुन्छन्। मध्यपश्चिम विश्वविद्यालयका उपप्राध्यापक तथा राजनीतिक विश्लेषक कमल लम्सालले नयाँ सरकार बनेको केही समय पछाडि नै गरेको विश्लेषण अहिले पनि अर्थपूर्ण देखिन्छ। उनले भनेका थिए, अघिल्लो सरकारका बेला आलटाल गर्ने कर्मचारी नयाँ सरकार आएसँगै उत्साहित भएर काम गरिरहेका छन्। यो एक खालको समर्थन हो। लम्सालले अर्को महत्त्वपूर्ण कुरा पनि भनेका थिए कि कर्मचारीमा गल्ती गरे छुट पाइँदैन भन्ने मनोवैज्ञानिक दबाव सिर्जना भएकोले यसले पनि सुरुवाती सुधारमा भूमिका खेलेको छ। अर्थात् सेवा प्रवाहमा सुधार कर्मचारीको व्यवहारबाटै आएको थियो। वीरेन्द्रनगरकी शर्मिला विशीले कर्मचारीको व्यवहारमा आएको परिवर्तनलाई सानो तर महत्त्वपूर्ण सुधार भनेकी थिइन्। विशीको अनुभवमा पहिले चर्को स्वरमा बोल्ने कर्मचारी, ड्रेस कोड बेवास्ता गर्ने र सेवाग्राहीसँग झर्किने कर्मचारीहरू फेरिएका थिए। परिचय पत्र लगाएर औपचारिक पोसाकमा प्रस्तुत भएर नम्र व्यवहार गर्न थालेका थिए। यसबाट नागरिकहरूमा सकारात्मक सन्देश प्रवाह भइरहेकै थियो। कर्मचारी प्रशासनको संस्कृति बदलिएको देखेर दङ्ग थिए, तर जब कर्मचारी तन्त्रमा रहेका सबै प्रकारका विकृति र समस्या हटाउँछु भनेर सरकार अघि बढ्यो, तब सुरु भयो टकराव। एकाएक जसरी सुधार देखिएको थियो त्यही गतिमा फेरि सार्वजनिक सेवा प्रवाहमा समस्या देखिँदैछ। एकाएक सुधार अनि एकाएक समस्या सिर्जना कसरी हुन्छ? यो प्रश्न संसदमा नउठ्ने कुरै भएन। सत्तारूढ दल रासोपाकी सांसद निशा डाँगी प्रश्न गर्छिन्, नागरिकले कहिलेसम्म शास्ति खेप्नुपर्ने हो?
नेपाली जनताहरूले कहिलेसम्म अत्यावश्यक वस्तुका लागि पनि लाइन बसिरहनु पर्ने हो? सभामुख महोदय, सरकार भन्छ आपूर्ति सहज छ, तर जनताहरू ग्यास सिलिन्डर बोकेर सडकमा लाइन बस्न बाध्य भएका छन्। यो कस्तो विरोधाभास विषय हो? चाडपर्व नजिकिँदै गर्दा बजारमा ग्यासको कृत्रिम अभाव सुरु भइसकेको छ। वितरण व्यवस्थापन पूर्ण रूपमा असफल भएको छ र बजार अनुगमन कागजमा मात्र सीमित भएको जस्तो देखिएको छ।
सुधार खोज्दा मुठभेड। सरकार र कर्मचारी सँगसँगै अगाडि बढ्छन्, तर यी दुईका बीचमा जहिल्यै शक्ति सङ्घर्ष चलिरहेको हुन्छ। कर्मचारी आफूलाई स्थायी सत्ता ठान्छ भने सरकार जनताको म्यान्डेट देखाउँछ। यस्तोमा विश्वासको वातावरण बनाउन सकिएन भने के हुन्छ भन्ने उदाहरण पछिल्लो समय कर्मचारीको काम गर्ने तौर तरिका र अझ बढी नागरिकले दैनिक सेवा लिने ठाउँहरूमा प्रशस्तै पाइन्छ। यसको कारण छ, पहिलो कारण कर्मचारी ट्रेड युनियनको संरचनामाथि हस्तक्षेप। 16 वैशाख 2083 सरकारले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश ल्यायो, जसलाई राष्ट्रपति रामचन्द्र पौडेलले 20 वैशाखमा जारी गरे, जसबाट कर्मचारी ट्रेड युनियनहरू एकैपटक खारेज भए। यसबाट कर्मचारीको एउटा ठूलो हिस्सा रिसायो, वक्तव्य निकालेर विरोध गर्यो। सरकारको तर्क थियो र छ, निजामती प्रशासन राजनीतिक प्रभावबाट मुक्त हुनुपर्छ। कर्मचारीको पहिलो दायित्व राज्य र नागरिकप्रति हुनुपर्छ, कुनै दल वा सङ्गठनप्रति होइन। तर कर्मचारी सङ्गठनले ट्रेड युनियनलाई अधिकारमाथिको हस्तक्षेपका रूपमा व्याख्या गरे। कर्मचारीका सङ्गठनहरू आन्दोलनमा उत्रिए, तर सरकार डगमगाउने कुरै थिएन। बरु सरकारी कार्यालयहरूमा रहेका र राखिएका ट्रेड युनियनका कार्यालयहरू हटाउन अल्टिमेटम दिएरै अगाडि बढ्यो। विभिन्न सरकारी भवनहरूमा बसिरहेका ट्रेड युनियनहरूलाई घर खाली गराउन भन्यो। ट्रेड युनियनका नेताहरू वर्षौंदेखि बसोबास गर्दै आएका कार्यालय भवन छाड्न बाध्य भए। विगतमा ट्रेड युनियनमा आबद्ध कर्मचारी कम जिम्मेवारी लिएर हिँड्दथे। हाजिरमा कडी कडाउ नीति कर्मचारी नेताका लागि थिएन। यस्तो प्रवृत्ति तोड्न सरकारले ट्रेड युनियन खारेज मात्रै गरेन, कार्यालय हटाउन लगायो र कर्मचारी नेताहरूलाई जिम्मेवारी तोकेर फिल्डमै खटायो। सरकारले खटाएको ठाउँमा जानै पर्यो। मनमा असन्तोष राखेर कर्मचारी सरकारले खटाएको ठाउँमा गए। तथापि ट्रेड युनियन खारेज गरेको विषयपछिको विवाद प्रशासनिक तहबाट कानुनी तहमा पुग्यो। अध्यादेश र त्यस अन्तर्गतका व्यवस्था विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भए। कतिपय व्यवस्थामा अन्तरिम आदेश मागियो भने कतिपय विषय संवैधानिक बहसको केन्द्रमा छन्। यो सरकार र कर्मचारी बीच सार्वजनिक रूपमा देखिएको पहिलो टकराव हो।
सरकारसँगको कर्मचारीको टकराव जब सुरु भयो तब श्रृङ्खलाबद्ध रूपमा थप विषयहरू आइरहेका छन्। ट्रेड युनियन खारेजीको विषय सेलाउन नपाउँदै सरकारले करारका कर्मचारी विस्थापन गर्ने नीति लियो। नयाँ आर्थिक वर्ष लागेपछि करार कर्मचारीको नवीकरण नहुने भनेर 29 असारमै भनियो। तथापि कतिपय सङ्घका कार्यालय, कतिपय प्रदेश र स्थानीय तहले करारमा रहेका कर्मचारीहरूको करार सम्झौता गरे, नयाँ लिने प्रक्रिया अघि बढाए। सङ्घीय सरकारलाई यो मन परेन अनि 12 साउनमा सबै सङ्घ, प्रदेश र स्थानीय तहमा पत्राचार गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले करारका कर्मचारी नलिन पत्राचार गरे। यदि प्रक्रिया अगाडि बढेको छ भने प्रवेश गर्न खोजेकासँग लिएको दस्तुर फिर्ता गर्ने भनिएको छ। कर्मचारी र सरकार बीचको टकरावको तेस्रो उदाहरण हो श्रेणीविहीन कर्मचारी, अस्थायी कर्मचारी निकाल्ने अर्को प्रयास। स्वास्थ्य सेवा विभागका करिब 65 जना अस्थायी र करार कर्मचारीले हाजिर गर्न गत मंगलबार दिनभर धरनामा बस्नु पर्यो। विभागका निमित्त कार्यकारी निर्देशक डाक्टर अनुज भट्टचनले मन्त्रालयको परिपत्र अनुसार हाजिर गराउन नसक्ने बताएपछि कर्मचारीहरू धरनामा बसेका हुन्। करिब 6 घण्टा धरना बसेपछि प्रशासन प्रमुख र निर्देशकसँग छलफलपछि सहमति गर्दै डाक्टर भट्टचनले करिब 4:15 बजे हाजिर गर्न स्वीकृति दिए। स्वास्थ्य सेवा विभागका केही हलुका सवारी चालक बाहेक अधिकांश कर्मचारीले साउन लागेदेखि नै हाजिर गर्न पाएका छैनन्। स्वास्थ्य सेवा विभागका मात्रै होइन, कतिपय मन्त्रालय, विभाग र कार्यालयमा समेत साउन लागेपछि अस्थायी करार तथा ज्यालादारी कर्मचारीको जागिरको निरन्तरतामा ब्रेक लागेको छ। सरकारले आउटसोर्सिङबाट कर्मचारी राख्न करार, ज्यालादारी र अस्थायी कर्मचारी हटाउने तयारी गरेपछि अस्थायी र करारमा कार्यरत हजारौं कर्मचारीको जागिर जोखिममा परेको छ। सरकारी तथ्याङ्क अनुसार देशभर करार, ज्यालादारी र अस्थायी प्रकृतिका 57,000 श्रेणीविहीन कर्मचारी छन्। जस अनुसार सङ्घमा 14,000, प्रदेशमा 8,000 र स्थानीय तहमा 35,000 छ। निजामतीमा जस्तै शिक्षा र स्वास्थ्य क्षेत्रमा रहेका अस्थायी र करार कर्मचारी पनि जागिरको चिन्तामा छन्। यसकारण पनि यी क्षेत्रमा हुने सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयमा नागरिकले सास्ती खेपिरहेका छन्। करार र ज्यालादारीमा काम गर्नेहरूमा कार्यालय सहयोगी, प्राविधिक, इलेक्ट्रिसियन, कम्प्युटर अपरेटर, अहेब, अनमी, नर्स लगायतका छन्। यसले कर्मचारी प्रशासनभित्र असन्तुष्टि बढायो। वर्षौंदेखि करार र अस्थायी रूपमा काम गरिरहेका कर्मचारीको भविष्य अन्यलमा पर्यो। विभिन्न निकायमा विरोधका स्वरहरू सुनिन थाले। यो तहसम्म तल्लो तहका कर्मचारी परे। सरकारले ड्राफ्ट गरेको निजामती विधेयकले उपल्लो तहका कर्मचारीलाई पनि झस्काएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा 2 महिनादेखि अड्किएको निजामती विधेयकमा 55 वर्ष उमेर पुरा भएका वा 30 वर्ष सेवा अवधि पुगेका निजामती कर्मचारीलाई अनिवार्य अवकाश दिने व्यवस्था छ। यस्तो प्रस्तावित व्यवस्था हुबहु ऐनमा रूपान्तरित भए 5482 कर्मचारीहरू यसै वर्ष अवकाश हुनेछन्। यस्तो प्रस्तावले कर्मचारीतन्त्र तरङ्गित छ, तर सरकार एकपछि अर्को कदम चालिरहेकै छ। यही बेला पेन्सनपछि पनि जागिर खानेमाथि सरकारले अर्को प्रहार गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफै प्रतिनिधि सभामा दर्ता गरेको संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 ले दोहोरो सुविधा खोज्ने भनेको छ। सरकारबाट पेन्सन खाइसकेका कर्मचारीलाई करारमा नराख्ने अर्को निर्णय भएको छ। भूमि व्यवस्था, सहकारी तथा सामान्य प्रशासन मन्त्रालयले सबै सरकारी निकायलाई परिपत्र गर्दै सरकारी सेवाबाट अवकाश लिएर पेन्सन वा उपदान पाइरहेका कर्मचारीलाई फेरि करार सेवामा निरन्तरता नदिन भनेको छ। सरकारको तर्क छ, एउटै व्यक्तिले राज्यबाट पेन्सन पनि खाने र फेरि सरकारी जागिर पनि गर्ने अभ्यास अन्त्य हुनुपर्छ। यसबाट दुईवटा सन्देश गएका छन्। पहिलो, सार्वजनिक खर्चमा मितव्ययिता र दोस्रो, नयाँ पुस्तालाई अवसर। तर कर्मचारीहरू भने यसमा सहमत छैनन्। उनीहरूले अनुभवी जनशक्ति एकैचोटि बाहिरिँदा सेवा प्रवाह प्रभावित हुने भनेर चिन्ता जनाउँदै सरकारसँग असन्तुष्टि राखिरहेका छन्। तर सरकार अगाडि बढेकै छ।
बरु कर्मचारीहरूमाथि अनुशासनको डन्डा देखाउँदैछ। 16 असारमा मन्त्रीस्तरीय निर्णयबाट कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता 2083 स्वीकृत भयो। असार 22 गतेदेखि लागू भएको यो आचार संहिताले कर्मचारीको दैनिक व्यवहारमै नयाँ मापदण्ड तोक्यो, जसअनुसार कर्मचारीले कार्यालय समयमा सामाजिक सञ्जालमा कार्यालयको पोसाकमा फोटो राख्न पाउँदैनन्। सरकारको नीति विपरीत सार्वजनिक टिप्पणी गर्न बन्देज छ। सेवाग्राहीसँग कार्यस्थल बाहिर भेटघाट गर्न रोक लगाइएको छ। कर्मचारीले बिचौलियाको भूमिका खेल्न पाउँदैनन्। कार्यालय समयमा कार्यकक्षमै बस्नुपर्छ। ड्रेस कोड र परिचय पत्र अनिवार्य छ। सरकारी सम्पत्ति र सूचना प्रणालीको दुरुपयोग गर्न नपाइने नियम त छँदैछ। नयाँ आचार संहिताले एउटा सन्देश दिइरहेको छ कि सरकार कर्मचारीको व्यवहार परिवर्तन गर्न खोजिरहेको छ, जसमा फाइल रोक्ने कर्मचारी पनि जवाफदेही हुनेछन्। सरकारको सोच यतिमा मात्रै रोकिएको छैन। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले संसदमा उभिएर अर्को महत्त्वपूर्ण घोषणा गरे। अब पैसाको लेनदेनलाई मात्रै होइन, समयमै निर्णय नगर्ने र फाइल रोकेर राख्ने कर्मचारीलाई समेत जवाफदेही बनाइनेछ। सार्वजनिक खरिद ऐन संशोधन मार्फत काममा हुने ढिलासुस्तीलाई समेत भ्रष्टाचारको दायरामा ल्याउने तयारी सरकारले गरेको हो। नेपालको प्रशासनिक संस्कृतिमा यो फरक सोच हो। अहिलेसम्म भ्रष्टाचारको अर्थ प्राय घुस वा आर्थिक अनियमिततासँग जोडिन्छ। सरकारले पहिलो पटक निर्णय नगर्नु पनि भ्रष्टाचार हुन सक्छ भन्ने अवधारणा अघि सारेपछि कर्मचारीमाथि दबाव सिर्जना गरेको छ अनि कर्मचारीको सुविधा पनि पुनरावलोकन भएको छ। यस अन्तर्गत नेपाल आयल निगमको कर्मचारी विनियमावली संशोधन गरेर सरकारले ओभरटाइम भत्तामा कडाई गरिसक्यो। अब 24 घण्टा सञ्चालन हुने प्राविधिक सेवामा प्रत्यक्ष खटिने कर्मचारीलाई मात्रै ओभरटाइम भत्ता दिइनेछ। प्रशासनिक तथा गैर प्राविधिक कर्मचारीको ओभरटाइम सुविधा हटाइएको छ। अतिरिक्त समय काम गराउँदा पूर्व स्वीकृति अनिवार्य गरिएको छ। सरकारले यसलाई सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने उपायका रूपमा व्याख्या गरेको छ। तर कर्मचारी यसप्रति रुष्ट छन्। सरकारले खालि कर्मचारीलाई कतै न कतै नकारात्मक हुने निर्णय मात्रै गरेको छैन। बजेटले 21% तलब बढाएको छ। यसबाहेक पनि सरकारले कर्मचारीलाई लक्षित केही सकारात्मक निर्णय लिएको छ। त्यसमध्ये सबैभन्दा चर्चित विषय वा नीति हो 15-15 दिनमा तलब। अर्थमन्त्री डाक्टर स्वर्णीम वाग्लेले वैशाख 4 गते प्रत्येक महिना 2 पटक तलब भुक्तानी गर्ने निर्णय गरेका थिए। त्यसपछि पाइलट कार्यक्रम सुरु भयो। सरकारको तर्क थियो र छ, कर्मचारीको नगद प्रवाह सहज हुन्छ, बजार चलायमान र सन्तुलित भइराख्छ, साना व्यवसायीलाई लाभ पुग्छ। तर नयाँ आर्थिक वर्ष सुरु भएपछि बढेको तलब अनुसारको तलब स्केल समयमै स्वीकृत नहुँदा 15-15 दिनमा तलब दिने योजना नै रोकियो। महालेखा नियन्त्रक कार्यालयले तलब स्केल नआएकाले भुक्तानी गर्न नसकिने बताएको छ। अर्थ मन्त्रालयले भने मन्त्री परिषदबाट स्वीकृति आउन बाँकी रहेको स्पष्टीकरण दिएको छ। राज्यका दुई संयन्त्रले जे जस्ता तर्क गरे पनि यस घटनाले अर्को प्रश्न उठायो, सरकारले घोषणा गरेका कार्यक्रम वा नीति किन आफ्नै प्रशासनिक प्रक्रियामा अड्किन थाले? अर्थात् सरकारसँग कर्मचारीको सम्बन्ध सौहार्द हुन सकिरहेको छैन। अविश्वास र आन्दोलनजन्य गतिविधि भइराखेका छन्। ट्रेड युनियन सम्बन्धी विवाद सर्वोच्च अदालत पुग्यो। करार कर्मचारी व्यवस्थापनको विषयमा पनि कानुनी प्रश्न उठे। यसैबीच शिक्षक आन्दोलनको चेतावनी, विभिन्न पेसागत सङ्गठनको असन्तुष्टि र प्रशासनिक कर्मचारीको विरोधले सरकारमाथि नै दबाव बढ्न थालेको छ। सिंहदरबारभित्र कर्मचारी तन्त्रमा एउटा नयाँ मनोविज्ञान विकसित हुँदै गयो। सरकारले त्यसलाई सुधारको प्रतिरोध भन्यो। कर्मचारीले अधिकार र आफूहरूको अस्तित्वमाथिको हस्तक्षेप भनेर व्याख्या गर्दै आएका छन्। यसकारण सम्बन्धमा चिसोपन देखिन्छ। यही पृष्ठभूमिमा सरकार गठनको सुरुका महिनामा देखिएको सहकार्यको वातावरण बिस्तारै अविश्वासतर्फ मोडिन थालेको हो। सरकारकै तर्क अनुसार सरकार कर्मचारी प्रशासनलाई परिवर्तनको केन्द्र बनाउँदैछ, तर कर्मचारीले आफूहरूलाई लगातार निशानामा पारिएको महसुस गर्दैछन्। यही चिसोपनको प्रभाव प्रशासनिक मनोबलमा पर्यो भनेर निष्कर्ष निकाल्न गाह्रो छ। तर एउटा तथ्य स्पष्ट छ, सुरुवाती महिनामा सुधारका साझेदार देखिएका सरकार र कर्मचारी प्रशासन केही महिनामै एउटा बहसका दुई फरक पक्ष बन्न पुगेका छन्। नागरिकलाई नै शास्ति। सरकार र कर्मचारी प्रशासन बीच बढ्दो तनावको बहस सिंहदरबार भित्र मात्रै सीमित छैन। यसको असर आम नागरिकले सरकारी कार्यालयको लाइनमा उभिएर महसुस गरिरहेका छन्। गत सोमबार बिहान त्रिपुरेश्वर स्थित राहदानी विभाग पुग्दा उदयपुरकी शशाङ्क खड्का 14 दिनदेखि पासपोर्टको प्रतीक्षामा रहेको बताउँदै थिइन्। कहिले 15 नम्बर कोठामा जाऊ भन्छन्, कहिले अर्को शाखामा पठाउँछन्। उनी दिगदारी पोख्दै थिइन्, के गर्ने के नगर्ने भयो। टेकुस्थित नेपाल आयल निगमको डिपोमा सुर्खेतका गौरव सिजापति 3 दिनदेखि ग्यासको लाइनमा थिए। कारण गुनासो गर्दै थिए, हाम्रो पालो आउँदा नाम छैन भनेर फर्कायो। इमाडोलका भीम ओलीले खाली सिलिन्डर बोकेर घन्टौं लाइन बसेपछि ग्यास पाए। ग्यास लिन अपमान सहनु परेको भन्दै उनी भन्दै थिए, यहाँ मान्छे भन्दा कागजलाई बढी महत्त्व दिइन्छ। सिभिल अस्पतालमा बिहान 5 बजे लाइन लागेका अर्जुन कार्कीले टिकट पाउँदा 9 बजिसकेको थियो। उनी आक्रोश पोख्दै थिए, काउन्टर समयमा खुल्दैन, सर्भर चल्दैन भन्छन्। उपचार गर्न आएको बिरामी झन बिरामी भएर फर्किने अवस्था छ। यी दृश्य केवल राहदानी, ग्यास वा अस्पतालका होइनन्, यी राज्यको सार्वजनिक सेवा प्रवाहका ऐना हुन्। 4 महिना अघि यस्तै थियो त? विडम्बना के छ भने केही महिना अघि यिनै कार्यालयहरूको सकारात्मक चर्चा थियो, अहिले नकारात्मक चर्चा छ। यहाँ प्रश्न उठ्छ, सेवा प्रवाहमा आएको सुधार किन टिकेन? के कर्मचारीले काम गर्नै छाडेका हुन्? यो प्रश्न अहिले सामाजिक सञ्जालदेखि राजनैतिक वृत्तसम्म सुनिन्छ। यही बेला चिकित्सकहरू, नर्सहरू आन्दोलित छन्। स्वास्थ्य सेवा प्रभावित बनेको छ अनि सरकारी अस्पतालमा पाइने निशुल्क औषधि पाउन छाडेको छ। निजीमा महँगो शुल्क तिरेपछि भने सहजै पाइन्छ। अनि सरकार कसका लागि त, के का लागि त? प्रश्न सत्तारूढ दल रासोपाभित्रबाटै सुनिन थालेको छ। जे जस्ता प्रश्न, तर्क र तथ्य उपलब्ध छन् त्यस आधारमा कर्मचारीले जाना जानी काम गरिरहेका छैनन् भन्ने निष्कर्ष निकाल्न सकिँदैन। राहदानी विभाग सर्भर प्रणाली र जनशक्ति अभावको कुरा गर्छ। अस्पतालहरू बिरामीको चाप देखाउँछन्, ग्यास वितरणमा आपूर्ति र व्यवस्थापनको समस्या देखाइन्छ। अर्थात् समस्या एउटै कारणले हो भन्न सकिने अवस्था छैन। तर यति भन्न सकिन्छ, सरकार र कर्मचारी प्रशासन बीच सुरुवातमा देखिएको साझेदारी अहिले कमजोर भएको देखिन्छ। यहाँनिर सरकारले दिनुपर्ने जवाब छ, कर्मचारी तन्त्रमा खोजिएको के हो? सुधार कि नियन्त्रण? सरकार र कर्मचारीको टकराव यही छ। सरकार भन्छ राज्यको कर्मचारी नागरिकको सेवक हो, समयमै कार्यालय पुग्नुपर्छ, फाइल रोक्न पाइँदैन, बिचौलियासँग मिल्न पाइँदैन, सरकारी जागिरीलाई विशेष सुविधा होइन जिम्मेवारीका रूपमा लिनुपर्छ, यसका लागि अनुशासन आवश्यक छ। तर कर्मचारीहरूको तर्क फरक छ। उनीहरू भनिरहेका छन् सरकारले कर्मचारीलाई सुधारको साझेदार होइन, समस्याको स्रोतका रूपमा चित्रण गर्यो। कर्मचारीको अधिकार घटाउँदै लियो, नियन्त्रण बढाएपछि कर्मचारीको मनोबल कमजोर बनाएको छ। तथापि स्थानीय तहका कर्मचारी, स्वास्थ्यकर्मी र अन्य पेशागत समूह आफ्ना माग अघि सारिरहेकै छन्। कतिपय कर्मचारीहरू आन्दोलनमा उत्रिए, कतिपय विषय सर्वोच्च अदालत पुगे। निजामती कर्मचारीहरू मात्रै होइन, शिक्षकहरूले पनि आन्दोलनको चेतावनी दिइरहेका छन्। यहीँनिर सबैले बुझ्नुपर्छ, सरकार र कर्मचारी प्रशासन बीचको सम्बन्ध दुई पक्षको सम्बन्ध होइन, यो नागरिक र राज्य बीचको सम्बन्ध हो। बालेन सरकारले कर्मचारी प्रशासनमा दशकौंदेखि नछोइएका धेरै क्षेत्रहरूमा हात हालेको छ। कसैले यसलाई साहसिक सुधार भनेका छन् त कसैले अनावश्यक टकराव। सही मूल्याङ्कन भने समयले गर्नेछ। तर सरकार र कर्मचारी बीच थप दूरी भने बढ्न भएन, अन्यथा यसको असर मन्त्री, सचिव वा आन्दोलनकारी कर्मचारीलाई होइन, सरकारी कार्यालयको गेटमा उभिएका नागरिकलाई पर्छ। नागरिक रिसाए भने के हुन्छ, त्यो गत वर्ष 23 र 24 भदौको जेनजी आन्दोलनले देखाइसकेको छ। दर्शकबिन, आजको अङ्कमा हामीले बालेन नेतृत्वको सरकारसँग काममा चुस्तता देखाउन सङ्घर्षरत ब्युरोक्रेसीका विषयमा चर्चा गर्यौं। आगामी साता सुशासन, विकास र नीति निर्माणका क्षेत्रमा सरकारले गरेका कामको चर्चा र खबरदारी गरौँला। हवस् त, नमस्कार।